संसदमा आज पनि विपक्षीहरुले गरे हंगामा। राष्ट्रियताको मुद्दा उत्कर्षमा। सीमा सुरक्षा, भारतीय गतिविधि र सरकारको कथित मौनतालाई लिएर विपक्षी दलहरू एकसाथ उभिएर मागे सरकारको जवाफ। विपक्षी मात्र होइन, सत्ता पक्षकै सांसदले पनि उठाए सरकारमाथि प्रश्न। हेरौं यो रिपोर्ट।
सोमबार अर्थात् आजको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलहरूले उठेर चर्को विरोध गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु हुने बित्तिकै नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी श्रम संस्कृति सहितले उठेर विरोध जनाए। विपक्षी एमाले सांसद पद्मा अर्याललाई सभामुख अर्यालले बोल्न दिएपछि प्रतिनिधि सभाको आजको बैठक राष्ट्रियता र सीमा सुरक्षाको बहसले तात्न पुग्यो। बैठक सुरु हुनसाथ विपक्षी सांसदहरू आफ्नो आफ्नो स्थानबाट उठे, विरोध जनाए र सरकारसँग जवाफ माग गरे। राष्ट्रिय हितका संवेदनशील विषयमा सरकार किन गम्भीर देखिएको छैन भन्दै एकपछि अर्का सांसदले प्रश्नमाथि प्रश्न तेर्साए। एमाले नेत्री पद्मा अर्यालले परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणका क्रममा आएको अभिव्यक्तिबारे सरकारको स्पष्ट धारणा माग गरिन्। संसदमा एमाले उपनेता पद्मा अर्यालले सरकारमाथि धम्कीको राजनीति गरेको आरोप समेत लगाइन्। अर्थमन्त्री स्वर्णिम वाग्लेको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले ओम्नी, वाइट बडी वा टी स्टेट जुनसुकै फाइल भए पनि खोल्नुस्, सत्य बाहिर ल्याउनुस्, एमाले कुनै पनि छानबिनबाट नभाग्ने दावी गर्दै प्रमाण बिना आरोप लगाएर राजनीतिक लाभ खोज्नु गलत भएको बताइन्। यदि आरोप प्रमाणित भएन भने व्यक्तिको प्रतिष्ठामाथि प्रहार गर्नेहरूले नै त्यसको नैतिक जिम्मेवारी लिनुपर्ने अर्यालले चेतावनी समेत दिइन्।
यस्तै प्रमुख सचेतक ऐन महरले खोटाङमा कार्यरत 23 वर्षीय अनमी अनिसा धामीको रहस्यमय मृत्युबारे संसदमा गम्भीर प्रश्न उठाए। स्वस्थ अवस्थामा राति सुतेकी स्वास्थ्यकर्मी बिहान मृत भेटिनु सामान्य घटना नभएको भन्दै उनले यो केवल मृत्यु होइन, हत्या हुन सक्ने गम्भीर आशंका व्यक्त गरे। महरले घटनाको निष्पक्ष छानबिन गरी दोषी जोसुकै भए पनि कानूनी कटघरामा उभ्याउन सरकारलाई माग गरे। सरकारमाथि कटाक्ष गर्दै उनले भने, उता प्रधानमन्त्री र गृहमन्त्री छुट्टी मनाउन र सामाजिक सञ्जालमा रमाउन व्यस्त छन्, यता दुर्गमकी गरिब परिवारकी छोरीको ज्यान जाने अवस्था बनेको छ।
सदनमा थप गम्भीर प्रश्न उठाए नेकपाका प्रमुख सचेतक युवराज दुलालले। दार्चुलाको नेपाली भूमिमा भारतीय सेनाको हेलिकप्टर प्रवेश गर्दा सरकार किन मौन बस्यो, उनको सिधा प्रश्न थियो। उनले इलामको ऐतिहासिक चिया उद्योग संकटमा पर्दा समेत सरकार निदाएको आरोप लगाए। दुलालले प्रधानमन्त्रीको कार्यशैलीमाथि कटाक्ष गर्दै देश बनाउने भन्दा प्रचारबाजीमा बढी केन्द्रित भएको आरोप लगाए। प्रधानमन्त्रीले बिदा मनाइसकेको र देश बनाउने नाममा 3 जनाको जम्बो टोली घोषणा गरिसकेको भन्दै व्यङ्ग्य गरे। प्रधानमन्त्रीज्यू अहिले पक्कै फुर्सदमा हुनुहुन्छ होला, दुलालले भने, अब सदनमा आएर देशका वास्तविक समस्याको जवाफ दिनुस्। उनले पछिल्ला विवादित घटनाहरू स्मरण गराउँदै टेम्पो गुल्ट्याइएका घटना, घरका छानामाथि ढुङ्गा हानिएका विषय र उद्योगहरू बन्द हुने अवस्थामा पुग्दा समेत सरकार मौन बसेको आरोप लगाए।
उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनु पर्ने माग दोहोऱ्याए। उनले राज्य संयन्त्रकै गतिविधिमाथि प्रश्न उठाउँदै विद्यार्थीमाथिको व्यवहारदेखि प्रहरीको कार्यशैलीसम्म आलोचना गरे। कैलालीमा एक टेम्पोलाई भिरबाट खसालिएको घटनाप्रति गम्भीर आपत्ति जनाउँदै दोषीमाथि कारबाही र पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरे। साम्पाङले सुस्तामा एसएसपीको गतिविधि विरुद्ध प्रदर्शन गर्ने युवामाथि पक्राउ र झुटा मुद्दा लगाउने प्रयास भइरहेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराए। यस्तै विद्यार्थीको मोबाइल खोसेर पानीमा डुबाइएको, टेम्पो पल्टाइएको र प्रहरीद्वारा घरको छानामाथि ढुङ्गा हानिएको घटनाको निष्पक्ष र दोषीमाथि कारबाहीको माग समेत गरे। प्रहरीको व्यवहारमाथि प्रश्न उठाउँदै उनले भने, प्रहरी देख्दा सुरक्षा महसुस हुनुपर्ने हो, तर अहिले त झन के गर्छ कि भन्ने डर पैदा भएको छ।
यस्तै कांग्रेस सांसद रेणुका काउचाले सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गरिन्। प्रतिवेदन लुकाएर सरकारले पारदर्शितामाथि नै प्रश्न उठाएको उनको आरोप थियो। कांग्रेस सांसद रेणुका काउचाले संसदमा प्रधानमन्त्री बालेन शाहमाथि तीखो प्रहार गरेकी छन्। सीमा सम्बन्धी विवादित अभिव्यक्तिपछि प्रधानमन्त्री संसदमा नदेखिएको भन्दै उनले व्यङ्ग्य गरिन्। प्रधानमन्त्री कहाँ हुनुहुन्छ थाहा छैन, कुनै दिन अचानक आएर म मजाक गर्दै थिएँ भन्नुहोला।
काउचाले प्रधानमन्त्रीको अभिव्यक्तिले सीमा क्षेत्रमा नकारात्मक सन्देश गएको दावी गर्दै सुस्ता क्षेत्रमा भारतीय एसएसबीको गतिविधि बढेको विषयमा सरकारको ध्यान आकर्षण गराइन्।
उता राप्रपाका सांसद भरत गिरीले सुस्तामा भारतीय एसएसबीको गतिविधि विरुद्ध उभिएका स्थानीय नेपालीहरूको साहसको प्रशंसा गर्दै सीमा क्षेत्रमा बस्ने नागरिकलाई राज्यले एक्लो छाड्न नहुने चेतावनी दिए। राप्रपा सांसद भरतराज गिरीले पश्चिम नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी नेपाली भूमिमै प्रवेश गरेको घटनालाई राष्ट्रिय स्वाभिमान माथिको गम्भीर चुनौतीको रूपमा चित्रित गरेका छन्। संसदमा धारिलो शैलीमा बोल्दै गिरीले राज्य संयन्त्रको अनुपस्थितिमाथि प्रश्न उठाए। सीमा क्षेत्रमा विदेशी सुरक्षाकर्मी प्रवेश गर्दा सरकार मौन बसेको भन्दै उनले कडा असन्तुष्टि व्यक्त गरे। गिरीका अनुसार सुस्ता गाउँपालिका 5 को थारू टोलमा हतियारधारी भारतीय एसएसबीका जवानहरू नेपाली भूमिमा प्रवेश गर्दा त्यहाँ न सरकार थियो न सुरक्षा निकायको उपस्थिति, तर सीमा जोगाउन स्थानीय किसानहरू अगाडि उभिए। त्यहाँ राज्य थिएन तर राष्ट्र थियो। गिरीले संसदमा भने, हलो जोतिरहेका किसानहरूले नै विदेशी सुरक्षाकर्मीहरूलाई फर्किन बाध्य बनाए। उनले सुस्ताका स्थानीयको साहसको प्रशंसा गर्दै सीमा रक्षा केवल सुरक्षाकर्मीको जिम्मेवारी नभई राष्ट्रिय चेतनाको विषय भएको बताए।
विपक्षी मात्र होइन, सत्ता पक्षकै सांसद निशा डाँगीले झापाको बाहुनडाँगीमा दशकौंदेखि जारी हात्ती आतंकबारे संसदमा गम्भीर प्रश्न उठाएकी छन्। उनका अनुसार हरेक साँझ भारतबाट 40 देखि 50वटा जंगली हात्ती नेपाल प्रवेश गर्छन्। रातभरि बस्ती र खेतबारीमा वितण्डा मचाउँछन् र बिहान फर्किन्छन्। यस क्रममा मानिसको ज्यान जाने, घरगोठ भत्किने र किसानको वर्षदिनको मेहनत एकै रातमा नष्ट हुने गरेको छ। आइतबार मात्रै 62 वर्षीय पद्मा पौडेल हात्तीको आक्रमणमा परेर ज्यान गुमाएकी थिइन् भने सोमबार 3 बिघा मकै बाली नष्ट भएको डाँगीले जानकारी गराइन्। 35 देखि 40 वर्षदेखि हात्तीको त्रास भोगिरहेका बाहुनडाँगीवासीले आजसम्म राज्य भएको अनुभूति गर्न सकेका छैनन्।
रासपा सांसद आशिका तामाङले नेपाल भारत सीमामा बढ्दो विवाद र अतिक्रमणका घटनाप्रति चिन्ता व्यक्त गर्दै सरकारसँग कडा कदम चाल्न माग गरेकी छन्। संसदमा बोल्दै उनले आवश्यक परे दुई देशको सहमतिमा सीमामा पर्खाल नभई काँटेतार लगाउनुपर्छ भन्दै सीमा सुरक्षामा अब भाषणभन्दा कार्य आवश्यक रहेको संकेत गरिन्। तामाङले सुस्ता, कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता संवेदनशील क्षेत्रको विषय उठाउँदै सरकारले तथ्यगत छानबिन र प्रभावकारी कूटनीतिक पहल तत्काल अगाडि बढाउनु पर्ने बताइन्।
सीमा सुरक्षा, राष्ट्र स्वाभिमान, सरकारी जवाफदेहिता र सुशासनका प्रश्न एकै पटक उठेपछि संसदभित्र सरकार चौतर्फी घेराबन्दीमा परेको देखिएको छ। विपक्षीको दबाव बढ्दो छ, तर सरकारको स्पष्ट जवाफ अझै प्रतीक्षामा छ। विपक्षीको दबाव बढ्दो छ, तर सरकारको स्पष्ट जवाफ अझै प्रतीक्षामै छ। अब हेर्न बाँकी छ, यी प्रश्नहरूको उत्तर सरकारले दिन्छ या विवाद अझै चर्किन्छ, त्यो हेर्न बाँकी नै छ।